जाजरकोटको त्यो पहाडमा बसेकी बहिनी, त्यो वरिपरि भिड पाखामा मात्रै देखी कि डाँडा पारी के हुन्छ, तराई कस्तो हुन्छ, कोहलपुर नेपालगञ्ज कुन ठाउँ हो भन्ने अहिलेसम्म थाहा नपाएकी बहिनी आज हेर्नुहोस् त एक्कासी जे पर्ला जसो पर्ला भन्दै जाजरकोटबाट पहिलो पटक नेपालगञ्ज र कोहलपुरमा पहिलो पटक पाइला टेक्नु भएको छ। तर त्यति टाढाबाट दीक्षा दिदीलाई भेट्छु भनेर आउँदाखेरि मेरो मन नै, दिदी मसँग सानो सानो प्रतिभा छ, जे जस्तो भए पनि मिडियामा राखिदिनु भनेपछि मैले बहिनीको कुरालाई कति धेरै माया लागेर इन्कार गर्नै सकेन।
झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म। यो कान्छीको के राम्रो कला, के राम्रो कला, गीत गाउँदा झन् कस्तो होला, माया जाल भन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
कहिले आउनु भएको थिएन?
कहिले आएन?
कहिले नै?
हजुर।
नाम मात्र सुन्नु भएको थियो?
हजुर।
आज जाजरकोटबाट नेपालगञ्ज आउनुभयो मलाई भेट्न।
हजुर।